नमस्ते नमस्ते आदरणीय मित्र, आज यसरी दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मेरो हृदय खुसीले भरिएको छ। तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत। घमण्ड र अभिमानको फल कस्तो हुन्छ? आज हामी यही महत्त्वपूर्ण प्रश्नमाथि विचार गर्नेछौँ। ध्यान लगाएर सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र यो हो तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक। आदरणीय मित्र, म तपाईप्रति धेरै धन्यवादी छु। तपाईले लेख्नु भएको पत्रको निम्ति, तपाईले आफ्नै हृदय खोलेर मलाई आफ्नो जीवनको बारेमा बताउनु भएको निम्ति धन्यवाद। तपाईमध्ये धेरै मेरा मित्रहरूको निम्ति म नियमित प्रार्थना गर्दछु र मेरो विश्वास छ परमेश्वरले तपाईँको जीवनको परिस्थितिलाई परिवर्तन गराइदिनुहुन्छ। कृपया तपाईँ भाग्यको परीक्षामा पर्खेर नबस्नुहोस्। भाग्यले तपाईँको जीवनमा केही गर्दैन। भाग्यको निर्माता तपाईँ आफै हुनुहुन्छ। परिश्रम गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् र जीवनमा साहस साथ अगाडि बढ्नुहोस्। तपाईँको परिस्थिति परिवर्तन हुनेछ, तपाईँको जीवन आशिषित बन्नेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारे।
हाम्रो जीवनमा नोकरी गर्ने स्थानमा, घरमा जुन समस्या र कठिनाइहरू आउँछन् त्यसको कारण के हो? हाम्रो जीवनमा आखिरी यस्ता जटिल र अप्ठ्यारा परिस्थितिहरू किन आउँछन् त? विगत केही दिनदेखि हामीले यस विषयमा चर्चा गर्दै आएका छौँ। यदि तपाईँले यी दिनहरूमा यो विषयमाथि कार्यक्रम सुन्ने मौका पाउनु भएको छैन भने आज तपाईँको निम्ति राम्रै मौका मिलेको छ। म विश्वास गर्दछु कि आजको सन्देशले तपाईँको जीवनको विचारमा परिवर्तन ल्याउन सक्छ। हाम्रो जीवनमा परिस्थितिहरू सधैँ एक प्रकारका हुँदैनन्। कहिले घाम, कहिले पानी, कहिले सुख, कहिले दुःख सुन्नुभएकै होला। तर कसै कसैको जीवनमा सधैँ कालो बादल लागिरहेको हुन्छ। जीवनमा सधैँ नै समस्याहरू भइरहेका हुन्छन्। यस्तो हुँदा कतिजना मानिसहरूले आफ्नो परिस्थितिको निम्ति अरूहरूलाई दोष लगाउँछन्। आफ्नो घर परिवारका सदस्यहरूलाई, छिमेकीहरूलाई, सहपाठी वा सहकर्मीहरूलाई दोष लगाउँछन्।
उसले गर्दा, त्यसले गर्दा, त्यस्तोले गर्दा, उस्तोले गर्दा। त्यति मात्र होइन, शैतान दुष्टलाई पनि दोष लगाउँछन्। जीवनमा जब जब दुःख कष्ट समस्याहरू आउँछन् तब हामीले अरूहरूलाई दोष दिनुभन्दा अघि आफैलाई जाँच्नु उचित हुन्छ। मैले तपाईँलाई भनेकै छु, यस्ता समस्याहरू आउनुको पछि कहिलेकाहीँ परमेश्वरको एउटा महान अलौकिक उद्देश्य हुन्छ। यदि यसरी सङ्कष्ट र कठिनाईमा पर्दा हामीले आफ्नो जीवनलाई राम्ररी जाँचेर आफूमा भएका कमजोरीहरू पत्तो लगायौँ भने हामीलाई धेरै फाइदा हुनेछ। हाम्रो जीवनको अवस्था सुध्रिन सक्छ, हाम्रो जीवनको परिस्थिति बदलिन सक्छ। यदि म बदलन्छु भने मेरो जीवनको परिस्थिति बदलन सक्छ, जीवन शान्तिसँग चल्न सक्छ। तपाईँको जीवनमा दुःखको परिस्थिति आउने साथ यो नसोच्नुहोस् कि कुनै न कुनै रीतिले मैले यसबाट छुटकारा पाउनुपर्छ, यसबाट म झट्टै बाँच्नुपर्छ। यस्तो सोच विचार नगर्नुहोस्, तर पहिले परमेश्वर पितासँग प्रार्थना गर्नुहोस्। यस्तो बेला तपाईँ यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रेमी दयालु पिता परमेश्वर, मेरो जीवनको कमजोरी मलाई देखाइदिनुहोस्। मेरो हृदयमा कुन चाहिँ गलत विचार छ त्यो मलाई बताइदिनुहोस्, म त्यो हटाउन चाहन्छु। यो समस्या, यो परिस्थितिबाट तपाईँले मलाई के सिकाउन चाहनुहुन्छ प्रभु? तपाईँको प्रेम र अनुग्रहमा मलाई देखाउनुहोस्। प्रिय मित्र, मान्छेको स्वभाव यस्तो हुन्छ कि उसले आफैलाई सबै कुरामा ठिकठाक देख्छ, आफूलाई ठिक अरूलाई बेठिक देख्ने स्वभाव हामी सबैमा हुन्छ। मेरो जीवनमा कुनै समस्या आउँदा म आफैलाई पटक्क हेर्दिनँ, तर त्यो समस्याको दोष अरूहरूलाई दिन्छु। मित्र, हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति, समस्याहरू आउँदा हामीले आफैलाई जाँच्नुपर्छ। कहीँ हाम्रो हृदयमा घमण्डका कुराहरू भरिएका छन् कि, हृदयमा गलत भावनाहरू छन् कि? यदि छन् भने त्यसलाई हृदयबाट हटाउनुपर्छ। त्यही नै हो समाधान। मनबाट हटाउनुपर्छ अनि परमेश्वरको अघि हामी नम्र हुनुपर्छ। पवित्र धर्मशास्त्र बाइबलको अय्यूबको पुस्तकमा 4 अध्यायमा यस प्रकार लेखिएको छ, नम्रहरूलाई परमेश्वरले अझ धेरै अनुग्रह गर्नुहुन्छ। यसकारण पत्रुसले पनि यस्तै लेखेका छन्, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसैले परमेश्वरको अधीनमा बस र शैतान दुष्टको विरोध गर, तब त्यो तिमीहरूबाट भाग्नेछ। सुन्नुभयो, परमेश्वरको वचनले दिएको आज्ञा र शिक्षा यही नै हो। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रभुको अगाडि नम्र हौ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरको वचन साँच्चै नै शीतलदायक छ। यसले शान्ति दिन्छ, हाम्रो हृदयलाई शीतलो तुल्याउँछ। मित्र, प्रभुले तपाईँ र मलाई उचाल्न चाहनुहुन्छ, हामीलाई उच्च पार्न चाहनुहुन्छ, तर यसको निम्ति तपाईँ र मैले एउटा काम गर्नुपर्छ। हामीले आफैलाई नम्र पार्नुपर्छ। नम्र भएर प्रभुको अघि आउनुपर्छ, तब मात्र उहाँ हाम्रो नजिकमा आउनुहुन्छ अनि शैतान दुष्ट हाम्रो जीवनबाट भाग्नेछ। कुकुर भागेको देख्नु भएको छ नि? प्रभुले हामीलाई विजय दिनुहुनेछ, उच्च पार्नुहुनेछ, अरूहरूको अघि हामीलाई उचाल्नुहुन्छ, तपाईँलाई आदर दिनुहुनेछ। हितोपदेशको 11 अध्यायको 2 श्लोकमा यस प्रकार लेखिएको छ, जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। हितोपदेश 16 अध्यायको 18-19 मा लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचो मिचोमा परेकाहरूको माझमा रहनु अहंकारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। हितोपदेश 18 अध्यायको 12 पदले भन्छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। प्रिय मित्र, हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई नम्रतातिर कसरी डोर्याउने बाटो देखाएको छ। यदि तपाईँको जीवनमा सङ्घर्ष, तनाव छ भने हुन सक्छ तपाईँ घमण्डको शिकार बन्नुभएको छ, कि तपाईँको समस्या घमण्डको कारणले गर्दा यी सबै परिस्थितिहरूको सृजना भएको छ। तपाईँको हृदयमा आफ्नो खानदान, नोकरी, शिक्षा, मान पदको घमण्ड छ भने त्यसले तपाईँको जीवनमा समस्या उत्पन्न गर्छ। कसै कसैले आफ्नो सुन्दरताको घमण्ड गर्छन्, कसैले रुपियाँ पैसाको, कसैले आत्मिकताको घमण्ड गर्छन्। घमण्ड भन्ने कुरा जुनै विषयसँग सम्बन्धित सत्यनाश पार्छ। पछिबाट मात्र यो कुरा थाहा लाग्छ। हितोपदेश केही 29 अध्यायको 23 ले भन्दछ, मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। मनभित्रको घमण्ड मानिसको निम्ति समस्या बन्छ। परमेश्वरले मानिसलाई असल बनाउनको निम्ति ऊभित्र भएको यो घमण्ड तोड्न चाहनुहुन्छ, तर परमेश्वरले तपाईलाई नाश पार्ने विचारले त्यसो गर्नुहुन्न। तपाईँको मेरो हृदयमा भएको घमण्डले हाम्रो जति विनाश गर्छ त्यति विनाश तपाईँको जीवनमा आएको समस्याले गर्दैन। तपाईँलाई ठूलो विनाशबाट बचाउनको निम्ति परमेश्वरले त्यस्ता परिस्थितिहरू तपाईँको जीवनमा पठाउनुहुन्छ। प्रिय मित्र, के तपाईँ अरूहरूलाई विनम्रतापूर्वक अभिवादन गर्नुहुन्छ? के अरू मानिसहरूले तपाईँलाई पहिले नमस्कार भन्नुहोस् भनेर तपाईँले गमक्क परेर अर्कैतिर मन्टो फर्काएर हेर्नुहुन्छ तपाईँ? कसैले तपाईँलाई अभिवादन गर्न अगाडि नै नम्र भएर साना मानिसहरूलाई पनि तपाईँले अगाडि बढेर अभिवादन गर्न सक्नुहुन्छ। नमस्ते, कस्तो छ बाबु तिमीलाई आज, कति सुन्दर दिन, नमस्कार। के अरूहरूलाई नमस्कार भन्नुहुन्छ? तपाईँको मनमा म किन कसैको अगाडि निहुरने भन्ने भावना छ कि? यस्तो भावना राख्नुभयो भने कसैले पनि तपाईँको परवाह गर्ने छैन। आफ्नो भावना र विचारहरूलाई बदल्नुहोस्। परमेश्वरको अगाडि नम्र हुनुहोस्, ठूलो विचारको व्यक्ति बन्नुहोस्। परमेश्वर तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ। सायद तपाईँ होचो हुनुहुन्छ होला, वजन पनि तपाईँको कम्ती छ होला, उमेर पनि कम्ती छ होला, तर आफ्नो हृदय ठूलो बनाउनुहोस्, हृदयलाई ठूलो तुल्याउनुहोस्। परमेश्वरले मानिसको अनुहार हेर्नुहुन्न, तर हृदय हेर्नुहुन्छ। तपाईँको कठिनाई र समस्याहरू समाप्त हुनुपर्छ। पिता परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। याद गर्नुहोस्, परिवर्तन तपाईँको जीवनबाट हुनुपर्छ र सबै समस्याको समाधान सम्भव छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र निर्णय तपाईँको आफ्नै हुनुपर्छ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जागेर आएको छ, कुनै जिज्ञासाहरू जागेका छन् वा बाइबलको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने मलाई अवश्य लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। हाम्रो यो कार्यक्रम रेडियो एफएमद्वारा, वाट्सएपद्वारा, अनलाइनद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा र विद्युतीय सञ्चारका विभिन्न माध्यमद्वारा उपलब्ध छन्। युट्युबबाट पनि तपाईँले यो सुन्न सक्नुहुनेछ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ आत्मिक यात्रा नेपाली। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र यस कार्यक्रमको निम्ति कृपया आर्थिक सहयोग दिनुहोस् भनी म अनुरोध गर्दछु। र भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। प्रभुको आशिष तपाईँसित निरन्तर रहोस्।